नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज लण्डनमा ब्रिटेनका प्रधानमन्त्री कीर स्टार्मरसँग वार्ता गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणमा हिज राति ब्रिटेन पुग्नु भएको छ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज नयाँ दिल्लीमा राष्ट्रिय सहकारिता नीति 2025 घोषणा गर्नुहुनेछ। सूचना तथा प्रसारण मन्त्रालयले भारतमा 1,55,000 भन्दा बढ़ी प्रकाशनहरू र 908 निजी टीभी च्यानलहरू सहित सक्रिय प्रेस र मीडिया रहेको बताएको छ। हिज इस्तानबुलमा भएको तेस्रो चरणको शान्ति वार्तामा युक्रेन र रूसका प्रतिनिधिहरूले कैदी आदान प्रदान गर्न सहमति जनाए। अनि म्यानचेस्टरमा इंग्ल्याण्डसँगको चौथो क्रिकेट टेस्ट म्याचको दोस्रो दिन भारतले पहिलो इनिङमा 4 विकेटको क्षतिमा 264 रनबाट अघि खेल्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज लण्डनमा ब्रिटेनका प्रधानमन्त्री कीर स्टार्मरसँग वार्ता गर्नुहुनेछ। वार्ता लण्डनबाट 50 किलोमिटर उत्तर पश्चिममा अवस्थित ब्रिटिश प्रधानमन्त्रीको आधिकारिक निवासमा हुनेछ। वार्ता मुख्यतया दुई देशहरू बीचको रणनीतिक सम्बन्धलाई नयाँ गति दिनमा केन्द्रित हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणमा हिज राति ब्रिटेन पुग्नु भएको छ। उहाँको भ्रमणको उद्देश्य रक्षा, व्यापार र प्रविधि क्षेत्रमा द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्नु हो। भ्रमणको क्रममा भारत ब्रिटेन मुक्त व्यापार सम्झौतामा हस्ताक्षर हुनेछ। वाणिज्य मन्त्री पीयूष गोयल र ब्रिटेनका वाणिज्य मन्त्री जोनाथन रेनाल्ड्सले आज दुवै प्रधानमन्त्रीको उपस्थितिमा सम्झौतामा हस्ताक्षर गर्नुहुनेछ। 3 वर्षको वार्तापछि तय भएको यो व्यापार सम्झौताले बजारमा भारतीय सामानहरूको व्यापक पहुँच सुनिश्चित गर्नेछ। भारतले लगभग 99% उत्पादन वर्गहरूमा शुल्क छूट पाउनेछ। प्रधानमन्त्री मोदी भोलि लण्डनबाट मालदिप्स जानुहुनेछ। उहाँको यो भ्रमण मालदिप्सका राष्ट्रपति मोहम्मद मोइजुको निमन्त्रणामा हुँदैछ। श्री मोदी शनिबार मालदिप्सको स्वतन्त्रताको 60औं वार्षिकोत्सव समारोहमा वरिष्ठ विशिष्ट अतिथिको रूपमा उपस्थित हुनेछन्। प्रधानमन्त्री मोदीले राष्ट्रपति मोइजुसँग वार्ता गर्नुहुनेछ अनि पूर्वाधार परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। मालदिप्स भारतको छिमेकी पहिलो नीति र भिजन ओसनमा एक महत्वपूर्ण साझेदार हो। लण्डनमा रहेका भारतीय समुदायले प्रधानमन्त्री मोदीलाई मोदी मोदी भारत माता की जय र वन्दे मातरमको नारा लगाउँदै स्वागत गरे। प्रधानमन्त्री मोदी दुई दिने ऐतिहासिक ब्रिटेन भ्रमणमा हिज लण्डन पुग्नु भएको छ। यो भ्रमण स्वतन्त्र व्यापार सम्झौता एफटीएमा हस्ताक्षर गर्न र भारत ब्रिटेन व्यापक रणनीतिक साझेदारीलाई पुनर्स्थापित गर्ने कुरामा केन्द्रित छ। लण्डनको होटलमा प्रधानमन्त्री मोदीको आगमनमा एनआरआईहरूले प्रधानमन्त्री मोदीलाई मोदी मोदी भारत माता की जय र वन्दे मातरमको नारा लगाउँदै स्वागत गरे। उनीहरूको हातमा पोस्टर पनि थियो। उनीहरूले प्रधानमन्त्री मोदीको स्वागतमा पारम्परिक वेशभूषामा नृत्य पनि प्रस्तुत गरे।
When Mr. Modi reached London, he was welcomed with much enthusiasm by the Indian diaspora waiting to see him. The Prime Minister shook hands with many as the crowd cheered him and cultural troupes played music of different states of India. He also met the winners of Know India program. People from all age groups were excited to see him. Mr. Modi will interact with Mr. Starmer today on wide-ranging issues to further enhance the economic partnership aimed at fostering prosperity, growth and jobs creation in both countries. Signing of the FTA will further strengthen the historical relations between both the countries. Later in the evening, Mr. Modi will call upon the King Charles III as well.
केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज नयाँ दिल्लीमा राष्ट्रिय सहकारिता नीति 2025 घोषणा गर्नुहुनेछ। यो कार्यक्रम अटल अक्षय ऊर्जा भवनमा आयोजना हुनेछ। यो नीति एक प्रमुख सुधार पहल हो जसले आगामी दुई दशक 2025 देखि 2047 सम्म भारतको सहकारिता आन्दोलनलाई मार्गदर्शन गर्नेछ। सहकारिता मन्त्रालयका अनुसार नयाँ नीतिले सहकारी क्षेत्रलाई आधुनिकीकरण गर्ने र सहयोगबाट समृद्धिको लक्ष्य अनुरूप बनाउने लक्ष्य राखेको छ। यो नीतिले तल्लो तहमा विकासलाई प्रवर्धन गर्ने कार्य योजनाको आधार बनाउनेछ र 2047 सम्ममा विकसित भारतको लक्ष्य प्राप्त गर्न सहकारी संस्थाहरूको भूमिका बढ़ाउनेछ। देशमा पहिलो राष्ट्रिय सहकारिता नीति 2002 मा लागू गरिएको थियो। यसको मुख्य उद्देश्य सहकारी संस्थाहरूको आर्थिक गतिविधिहरू व्यवस्थापन गर्नु थियो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सूचना तथा प्रसारण मन्त्रालयले भारतमा 1,55,000 भन्दा बढ़ी प्रकाशनहरू र 908 निजी टीभी च्यानलहरू सहित सक्रिय प्रेस र मीडिया रहेको बताएको छ। सूचना तथा प्रसारण राज्य मन्त्री डाक्टर एल मुरूगनले लोकसभामा एक जवाफमा भारतको प्रेस रजिस्टर जनरलमा दर्ता भएका प्रकाशनहरूको संख्या 2014-2015 मा 1,05,000बाट बढ़ेर 2024-25मा 1,55,000 पुगेको छ। निजी सेटेलाइट टीभी च्यानलहरूको संख्या पनि 2014-15मा 821बाट बढ़ेर 2024-25मा 908 पुगेको छ। डीडी फ्री डिशमा 92 निजी च्यानल र 50 दूरदर्शन च्यानलहरू उपलब्ध छन्। देशभरिका दर्शकहरूको व्यापक पहुँच सुनिश्चित गर्दै निजी र दूरदर्शन दुवै च्यानलहरू विभिन्न क्षेत्रीय भाषाहरूमा सञ्चालन छन्। देशभरि प्रसार भारती नेटवर्कको विस्तार प्रसारण पूर्वाधार र सञ्जाल विकास योजना 2021-26 अन्तर्गत निरन्तर प्रक्रिया हो। यस योजना अन्तर्गत हिमाचल प्रदेशमा 3 ट्रान्समिटरहरू स्वीकृत गरिएको छ। भारत र इजरायलले दीर्घकालीन रूपमा द्विपक्षीय रक्षा सहयोग बढ़ाउन सहमति जनाएका छन्। रक्षा सचिव राजेश कुमार सिंहले हिजो नयाँ दिल्लीमा इजरायलको रक्षा मन्त्रालयका महानिर्देशक मेजर जनरल अमीर वरामसँग बैठक गर्नुभयो। बैठकमा रक्षा सहयोगलाई सुदृढ़ पार्ने रूपरेखा तयार गर्न सहमति भएको रक्षा मन्त्रालयले एक विज्ञप्तिमा जनाएको छ। मेजर जनरल आमिर वरामले पहलगाम आतंकवादी हमलाको निन्दा गर्नुभयो र आतंकवाद विरूद्धको लड़ाईमा भारतलाई पूर्ण सहयोगको आश्वासन दिनुभयो। रक्षा सचिव राजेश कुमार सिंहले आतंकवादप्रति भारतको शून्य सहनशीलताको नीतिलाई दोहोर्याउनुभयो र 7 अक्टूबर 2023मा इजरायलमा भएको आतंकवादी हमलाको निन्दा गर्नुभयो अनि सबै बन्धकहरूको रिहाईमा जोड़ दिनुभयो। दुवै पक्षले गत वर्ष जुलाईमा भारतमा भएको अन्तिम संयुक्त कार्य समूहको बैठकदेखि जारी रक्षा सहयोगको समीक्षा गरे। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले भारतले पेट्रोलमा 20% इथेनल मिश्रणको लक्ष्य 5 वर्ष अगाडि नै हासिल गरिसकेको बताउनु भएको छ। एक सामाजिक सञ्जालमा पोस्टमा श्री पुरीले 2014मा केवल 1.5%बाट 2025मा 20% इथेनल मिश्रणको स्वच्छ ऊर्जा लक्ष्य हासिल गर्नाले 1.36 लाख करोड़ रूपियाँको विदेशी मुद्रा बचत भएको बताउनु भएको छ। उहाँले यसबाट किसानहरूले 1,18,000 करोड़ रूपियाँ प्राप्त गरेको र कार्बन डाइअक्साइड उत्सर्जन 698 लाख टनले घटेको बताउनु भएको छ। भारत र चीनले हिजो नयाँ दिल्लीमा सीमा मामिला परामर्श तथा समन्वय संयन्त्रको 34औं बैठकमा सीमा क्षेत्रको अवस्थाको यसमा समीक्षा गर्नुभयो। भारतीय प्रतिनिधिमण्डलको नेतृत्व पूर्वी एशिया मामिलाका संयुक्त सचिव गौरंगलाल दासले गर्नुभएको थियो भने चीनी प्रतिनिधिमण्डलको नेतृत्व चीनी विदेश मन्त्रालयको सीमा तथा समुद्री विभागका महानिर्देशक होङ लियाङले गर्नुभएको थियो। हिज इस्तानबुलमा भएको तेस्रो चरणको शान्ति वार्तामा युक्रेन र रूसका प्रतिनिधिहरूले कैदी आदान प्रदान गर्न सहमति जनाए। युक्रेनको राष्ट्रिय सुरक्षा तथा रक्षा परिषदका सचिव रुस्तम उमरोभले अगस्तको अन्त्यसम्ममा राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र रूसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच शिखर सम्मेलनको प्रस्ताव गरेको बताउनुभयो। टर्कीका विदेश मन्त्री हाकान फिदानले दुवै पक्षलाई अघिल्लो वार्ताको आधारमा शान्ति वार्तामा प्रगति गर्न र सकेसम्म चाँडो युद्ध अन्त्य गर्न आग्रह गर्नुभएको छ। आज बिहानै जम्मूको भगवती नगर आधार शिविरबाट 3500 श्रद्धालुहरूको 22औं समूह श्री अमरनाथ गुफा मन्दिरको लागि प्रस्थान गरेको छ। यीमध्ये 832 भक्तजन बालताल मार्ग हुँदै र 2668 श्रद्धालु हिम शिवलिंगको दर्शन गर्न पहलगाम मार्ग हुँदै यात्रा गर्नेछन्। म्यान्चेस्टरमा इंग्ल्याण्डसँगको चौथो क्रिकेट टेस्ट म्याचको दोस्रो दिन भारतले पहिलो इनिङमा 4 विकेटको क्षतिमा 264 रनबाट अघि खेल्नेछ। पहिलो दिनको खेल समाप्त हुनसम्म रविन्द्र जडेजा र शार्दुल ठाकुरले 19-19 रन बनाएर क्रिजमा थिए। साई सुदर्शनले 61 र यशस्वी जयसवालले 58 रन बनाएर आउट भए। यशस्वीले लोकेश राहुलसँग पहिलो विकेटको लागि 94 रनको साझेदारी गरे। अन्तमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज लण्डनमा ब्रिटेनका प्रधानमन्त्री कीर स्टार्मरसँग वार्ता गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणमा हिज राति ब्रिटेन पुग्नु भएको छ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज नयाँ दिल्लीमा राष्ट्रिय सहकारिता नीति 2025 घोषणा गर्नुहुनेछ। अनि म्यान्चेस्टरमा इंग्ल्याण्डसँगको चौथो क्रिकेट टेस्ट म्याचको दोस्रो दिन भारतले पहिलो इनिङमा 4 विकेटको क्षतिमा 264 रनबाट अघि खेल्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।